हेलो, नमस्कार,
होइन।
यस्तो देख्नु कि तैँले यार, यो खतरा खतरा आउँछ।
म एनपी रिजाल। यदि तपाईहरु क्युबेसिक सफ्टवेयर कहाँबाट डाउनलोड गर्ने र कसरी इन्स्टल गर्ने र कसरी चलाउने, हामीले क्युबेसिकको प्रोग्रामहरू कसरी टाइप गर्ने भनेर कन्फ्युज हुनुहुन्छ भने आज म त्यसको बारेमा एउटा तपाईहरुलाई ट्युटोरियल देखाउनेछु।
अनि त्यसपछि अब यसको सिधै यता होइन, यता त्यो के अरे चरण कामकाज बिल्डिङमा काठमाडौँ नेपाल क्लिकमा लेख्दै नि, अनि लेख्दै बल्ल स्क्रिन आइडी टाइप खै म
त्यसको लागि तपाईसँग अहिले डाउनलोड गर्नको लागि सुरुमा नेट हुनुपर्दछ र एउटा कुनै ब्राउजर खोल्नुहोस्।
म लेख्छु अनि
म गर्छु कि म सिक्ने काम तिमी सिकाएको
ब्राउजरको एड्रेस बारमा गएर तपाईले एउटा साइट राख्नुपर्ने हुन्छ, जुन साइटको nprizal.blogspot.com
म टाइप गरेँ ल भन त। CHA
CHARKHAN
भनेर टाइप गर्नुहोस् र इन्टर प्रेस गर्नुहोस्।
CHA
त्यसपछि तपाईसँग एउटा साइट खुल्नेछ अथवा खुल्नेछ, त्यसलाई ड्र्याग गर्नुहोस् र
CHA CHAR
KHAN
तलतिर स्क्रोलिङ गरेर तलतिर हेर्नुहोस्।
KHAN
यहाँनिर
comma
क्युबेसिक सफ्टवेयर भनेर डाउनलोड लिङ्क दिएको छ। त्यहाँ डाउनलोड link यहाँतिर डाउनलोड भनेर त्यहाँ हाइपर लिङ्क छ, त्यसमा
DILAI
DILAI
click गर्नुहोस्।
AZAR
DA
अब त्यसमा क्लिक गरिसकेपछि तपाईको अब सफ्टवेयर डाउनलोडिङ लिस्टमा गएर डाउनलोड हुँदैछ।
इन्टर इन्टर के आउँछ नि, यहाँ आउँछ नि त्यही भएर यस्तो
डाउनलोड कम्प्लिट भइसकेपछि तपाईले अहिले त्यहाँ जिप फाइलमा तपाईको क्युबेसिकको सफ्टवेयर डाउनलोड हुँदैछ, त्यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने हुन्छ।
काठमाडौँ नेपाल, काठमाडौँ नेपाल के अक्षर कस्तो आयो बनाउनु पर्छ।
KTH D Kathmandu.
Next हेर्नुहोस् ए
के भयो?
अब अक्षर बनाउनु ए
नेपाल होइन?
खै त त्यो थिच्ने होइन, स्पिड थिच्ने हो त नि। नेपाल भागिसक्यो, कहाँ भाग्यो भाग्यो,
नेपाल यहाँ छैन, छैन
किन हान्ने आएन?
कृपया नआत्तिनु होला, केही समयपछि हाम्रो
क्या?
खै म बनाउनु छैन
सफ्टवेयर डाउनलोड हुँदैछ।
नेपाल काठमाडौँ नेपाल छैन क्या?
छ यार एकछिन है, होइन छ नि होइन।
भन्दा र त्यहाँ कहाँबाट अल्झिएको के भएको, किन भन्दा नि यहाँ डाउनलोड
इङ्ग्लिस सिकाउन
खै त यार।
अक्षर कस्तो
यो माथि चाबी यस्तै हुनु पऱ्यो,
भाइब्रेसन कति हो भने भाइब्रेसन
यस्तै आउँछ हेर्नु,
मेरो भन्दा घट्दै घटेन क्या।
चाबीलाई यस्तै हो है। मान्छे किन यसमा
सिलेक्ट गर्नु त्यसमा होइन, उहाँ माथि मैले क्लिक
यसमा क्लिक झिलिक आउँछ यहाँ।
अनि यो के आउँछ त्यतिकै त आउने भयो त।
त्यसपछि तपाईँको डाउनलोडमा तपाईँको सफ्टवेयर डाउनलोड भइसकेको हुनेछ। तपाईँ जानुहोस्, तपाईँले कुन ठाउँमा डाउनलोड गरेको छ त्यसमा जानुहोस्। यसमा चाहिँ अहिले डाउनलोड भन्नेमा छ। त्यसमा तपाईँको एउटा जिप फाइल डाउनलोड हुनेछ जसको नाम छ qb_dos भन्ने हुनेछ। त्यसलाई कपी गर्नुहोस्। कपी गरिसकेपछि डेस्कटपमा जानुहोस्।
मैले अहिले त्यसलाई माछा नि
डेस्कटपमा गएर पेस्ट गरिदिनुहोस् र तपाईँले यो क्युबेसिक जिप फाइलमा छ, यस आरआर फाइलमा छ, यसलाई एक्सट्र्याक्ट गर्नुहोस्।
त्यसलाई अहिले मलाई थाहा छैन यार, त्यसले के त्यसलाई झ्याप्प आउँछ नि त्यो पछाडि गयो।
एक्सट्र्याक्ट हेयरमा क्लिक गर्नुहोस् अनि तपाईँको फाइल भएर यहाँ एक्सट्र्याक्ट भएर आउँछ।
अनि हेर्नु यो स्पेस
यसलाई फेरि कपी गर्नुहोस्।
होइन
पिएल
कपी गरिसकेपछि my computer खोल्नुहोस् अथवा कम्प्युटर खोल्नुहोस्।
पिएल
त्यसपछि सी ड्राइभमा जानुहोस्।
EL
क्यापिटल डी हो नि, क्यापिटल डी हो नि।
सी ड्राइभमा गएर कपी गरेको फाइललाई पेस्ट गरिदिनुहोस्। त्यसपछि तपाईँको यहाँ आइसकेपछि यसलाई डबल क्लिक गर्नुहोस्। डबल क्लिक गरिसकेपछि तपाईँको एउटा अब एप्लिकेसन भनेर आउनेछ, qb_dos भन्ने आउँछ। त्यसलाई
टेलिफोन
रन एज एडमिनिस्ट्रेटर गर्नुहोस्। त्यसपछि रन ओके गर्नुहोस्। केही समयपछि तपाईँको क्युबेसिकको विन्डो त्यहाँ खुल्नेछ। त्यसपछि त्यहाँ एउटा विन्डो खुलिसकेपछि त्यहाँ ESC भन्ने बटन हुन्छ किबोर्डको लेफ्ट साइडको कर्नरमा, त्यसलाई प्रेस गर्नुहोस् र तपाईँ त्यहाँ अब आफ्नो प्रोग्रामहरू टाइप गर्न सक्नुहुन्छ।
टेलिफोन होइन हो, यो हान्ने
इक्जाम्पलको लागि म एउटा प्रोग्राम टाइप गर्छु CLS, जसले क्लियर स्क्रिन गर्ने गर्दछ। त्यसपछि म एउटा प्रिन्ट सिम्पल प्रोग्राम लेख्छु, my first programme भनेर मैले एउटा म्यासेज लेखेँ, जसले चाहिँ मैले प्रोग्रामलाई इन गरिदिन्छु र तपाईँ रनमा क्लिक गर्नुहोस्, स्टार्ट गर्नुहोस्। अब तपाईँको आउटपुट चाहिँ के आउँदैछ भने चाहिँ my first programme भनेर जुन तपाईँले प्रिन्ट म्यासेज गर्नु खोज्नुभएको छ त्यो म्यासेज तपाईँको प्रिन्ट हुन्छ। यसरी तपाईँले अन्य प्रोग्रामहरू पनि गर्न सक्नुहुन्छ। धन्यवाद।